जापानमा सिल्भर अथवा चाँदीमा कसरी लगानी गर्ने त भनेर मलाई धेरैजनाले मेसेज गर्नुभएको भएर आजको यो भिडियो बनाउँदैछु। अराउन्ड 6 महिनामै चाँदी 140%ले बढेको छ। भन्नु गर्दा तपाईँहरूले 6 महिना अगाडि चाँदीमा पैसा हाल्नु भएको भए त्यो 140%ले बढ्ने थियो। अनि अपकमिङ फ्युचरमा पनि चाँदी अझै बढ्ने जस्तो सिचुएसन देखिएको कारणले धेरैजनाले सिल्भरमा लगानी गर्न खोज्नु भएको छ, तर कहाँबाट गर्ने त? सो आजको यस भिडियोमा म तपाईँहरूलाई म आफूले चाहिँ सिल्भरमा कहाँबाट लगानी गर्दैछु भनेर देखाउनेछु है त। सबैभन्दा पहिला म आफूले चाहिँ राकुतेन सेक्युरिटिज युज गरिरहेको छु गोल्ड र सिल्भरमा इन्भेस्ट गर्नको लागि। यदि तपाईँहरूले अहिलेसम्म राकुतेन सेक्युरिटिज अकाउन्ट खोल्नु भएको छैन भने युट्युबमा ओराङ आर्ट्स राकुतेन सेक्युरिटिज भनेर सर्च गरेर तपाईँहरूले भिडियो हेरेर स्टेप बाई स्टेप राकुतेन सेक्युरिटिजको अकाउन्ट खोल्न सक्नुहुन्छ। अब राकुतेन सेक्युरिटिजको अकाउन्ट खोलिसकेपछि यस्तो इन्टरफेस आउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले एफएक्सदेखि लिएर सुन चाँदीदेखि लिएर निसादेखि लिएर सबै गर्न सक्नुहुन्छ, इडेको पनि गर्न सक्नुहुन्छ। म आफूले चाहिँ राकुतेन सेक्युरिटिज पनि चलाइरहेको छु, पेपे सेक्युरिटिज पनि चलाइरहेको छु। म अहिले चाहिँ जे होस् म 7 डिजिट प्रफिटमा छु भने तपाईँहरूले यदि राकुतेन सेक्युरिटिजमा अकाउन्ट खोल्नुभयो अनि राकुतेन ब्याङ्क पनि खोल्नुभयो, ब्याङ्कमा पनि अकाउन्ट खोल्नुभयो भने तपाईँहरूको डाइरेक्ट सेक्युरिटिज र अकाउन्ट लिङ्क भएर यहाँ तपाईँहरूको ब्याङ्कमा भएको अमाउन्ट पनि देखाउँछ। भनेपछि तपाईँहरूको टपअप गरिराख्नु पर्दैन। अनि तपाईँहरूले यहाँ किनेको नेसनल होइन, यो चाहिँ जापानिज स्टक, युएस स्टकदेखि लिएर इन्डेक्स फन्ड अनि गोल्ड सिल्भरको सबै देखाउँछ होइन, कति प्रफिट भयो, कति माइनस भएको छ, कति प्लस भएको छ भनेर यहाँ देखाउँछ है। मैले अहिले चाहिँ अलिकति यहाँ मेटिरहेको छु। अनि यदि तपाईँहरूले यहाँबाट डलर लिनुभयो भने तपाईँहरूको यहाँ देखाउँछ। अनि तपाईँहरूको डिभिडेन्ड जुन चाहिँ तपाईँहरूको स्टकले दिएको डिभिडेन्ड पनि तपाईँहरूको यहाँ आएर देखाउँछ। अब यो त भयो राकुतेन सेक्युरिटिजको लगइन गरिसकेपछि अगाडिको इन्टरफेस। अब यहाँबाट तपाईँहरू यो यदि किन र प्लेटिनियममा जानुभयो भने तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोल्ड, प्लेटिनियम र सिल्भर तपाईँले तिनटै किन्न पनि सक्नुहुन्छ अनि त्यसको चुमिताते पनि गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले लेखेको देख्न सक्नुहुन्छ चुमिताते र किन्ने। अब यदि तपाईँहरूले यो ग्राफमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई यसको ग्राफ पनि देखाउँछ। अब यो तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ गोल्ड हो। 3 महिनामा गोल्ड चाहिँ तल आएर फेरि माथि गइरहेको छ। अनि यो चाहिँ तपाईँहरूको प्लेटिनियम हो। गोल्ड र सिल्भर बाहेक प्लेटिनियम पनि मजाले बढिरहेको छ। अब 3 महिना अगाडि 8000 10 ग्रामको देखाउँछ, यो 8000 थियो भने अहिले तपाईँहरूको यो 12,000मा पुगेको छ। अनि यो चाहिँ सिल्भरको तपाईँहरूको 260 थियो भने अहिले तपाईँहरूको 460, लगभग अलिकति डबल भएको छैन तर लगभग 3 महिनामा है यो। फेरि अझै 6 महिनाको हेर्नु छ भने तपाईँले 6 महिनाको अथवा 1 वर्षको हेर्न सक्नुहुन्छ। यसै तपाईँहरूले यो हेर्दै किन्न सक्नुहुन्छ। अब यहाँ इचिरानमा जाने हो भने तपाईँहरूले के के लिनु भएको छ अनि त्यहाँबाट कति प्रफिट भएको छ भनेर देखाउँछ है। यो चाहिँ गिन भयो, यो चाहिँ प्लेटिना भयो, यो चाहिँ किन भयो, यो चाहिँ गोल्ड भयो होइन। गोल्डको चाहिँ मैले अलिकति हाइड गरेको छु। यहाँ सिल्भरको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अराउन्ड 3 मन्थ अगाडि इन्भेस्ट गरेको, लगभग डबल प्रफिट हुन लागिसकेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले मजाले राकुतेनबाट गोल्ड, सिल्भर र प्लेटिनियममा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चुमिताते र खाउको अप्सन पनि छ। तपाईँहरूले एकचोटिमा ढिक्का पनि लिन सक्नुहुन्छ अथवा यसरी चुमिताते पनि गर्न सक्नुहुन्छ। यो चाहिँ चुमिताते तपाईँहरूको हरेक महिना, अनि तपाईँहरूले कार्ड पनि युज गरेर, मैले चाहिँ कार्ड युज गरिरहेको छु, कार्ड युज गरेर चुमिताते गर्न सक्नुहुन्छ। सो हरेक महिना तपाईँहरूले अटोमेटिक गोल्ड र सिल्भरमा इन्भेस्ट गर्न सक्नुहुन्छ राकुतेन सेक्युरिटिज युज गर्नुभयो भने। सो राकुतेन सेक्युरिटिजको अकाउन्ट कसरी खोल्ने भनेर यदि तपाईँहरूलाई थाहा छैन भने ओराङ आर्ट्स राकुतेन सेक्युरिटिज भनेर युट्युबमा सर्च गर्नु होला, तपाईँहरूले मजाले भिडियोहरू देख्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर राकुतेन सेक्युरिटिज पनि खोल्नु होला। अनि यदि तपाईँहरूले राकुतेन सेक्युरिटिज युज गर्ने सोच्नु भएको छ भने मैले राकुतेन ब्याङ्कको अकाउन्ट कसरी खोल्ने भनेर पनि भिडियो बनाएको छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। सो तपाईँहरूले जापानमा चाहिँ यसरी सिल्भरमा इन्भेस्ट गर्न सक्नुहुन्छ। सायद अब सिल्भर अझै बढ्छ कि जस्तो लागिरहेको छ। अनि यो कुनै फाइनेन्सियल एडभाइस होइन, सो जस्ट मैले चाहिँ कसरी इन्भेस्ट गरिरहेको छु भनेर देखाएको मात्रै हो। सो धेरैजनाले सोध्नु भएको थियो, यसरी चाहिँ मजाले तपाईँहरूले राकुतेन सेक्युरिटिजबाट गोल्ड, प्लेटिनियम अनि सिल्भरमा इन्भेस्ट गर्न सक्नुहुन्छ।